जस्तो रोल्पा जिल्लाको यो थबाङ, यो कुरेली गाउँ, यो राणा गाउँ, यो ठुलो गाउँमा त्यहाँको तापक्रम र हाम्रो यो जिल्ला स्याङ्जाको आँधी खोला एक पञ्चौलमा तापक्रम मिल्छ।
मिल्छ।
होइन? किनभने त्यहाँ म गएर आइसकेको छु।
ए।
होइन, हजुरले मिल्दैन भने पनि मैले मान्दिनँ। त्यो ठाउँमा म बसेर आइसकेको मान्छे हो नि देखेर। होइन? त्यसपछि चाहिँ त्यो ठुलो कुकुर मैले ल्याउन खोजेको होइन। हेर्नुहोस् भाइ, तपाईँले बुझ्नुहोस्। त्यसको बच्चा मैले ल्याइसकेपछि नि, त्यो बिहाको 2 महिना 3 महिनाको बच्चा मैले दुध दन्या ल्याएर खुवाइसकेपछि, मैले यता आइज उता जा भन्ने, भैँसी दुहुने ठाउँ वहीँ लाने, बाख्रा चराउने ठाउँ लाने। अनि यहाँ समाजहरू हाम्रो वल्लो घर पल्लो घर छ, त्यसले सबै देख्छ, त्यो भाषा सिक्छ, होइन? जस्तो रोल्पाको थबाङमा लगभग मैले 52 सालमा जाँदाखेरि 800 घर कुरिया छन् मैले भनिसकेँ, होइन? त्यो कुरेली अनि राणा गाउँ अनि ठुलो गाउँमा लगभग एउटा घरबाट अर्को घरमा जान लगभग 10 मिनट जति लाग्छ।
ए।
होइन? भनेपछि त्यो कुकुरले अरू मान्छे देखेन कि, त्यो घरको मान्छे बाहेक अरू देखेन। अनि त्यहाँ फेरि चलन के थियो भने म 52मा गएँ, 52 गएपछि फेरि 54 सालमा नि गएको थिएँ म घुम्नको केही कारणको। त्यहाँ फेरि 6 महिना लेकतिर जाने, होइन? जस्तो हाम्रो लेक छ नि, उता जाने, सिमी लाउने, आलु लाउने, होइन?
छ।
त्यता लाउने, अनि फेरि 6 महिना तल यो हाम्रो गाउँ जस्तोमा झर्ने चलन छ कि। त्यो कुकुरले मान्छे देखाएको छैन।
देखाएको छैन।
तर यहाँ त त्यो बच्चा ल्याइसकेपछि त्यसले सबै चिन्छ, त्यसले बुझ्छ, यहाँको हावापानी र त्यहाँको हावापानी मिल्छ। त्यो भन्न खोजेको मैले।